शारीरिक रूपमा अशक्त भएर पनि रोल्पाका सन्देश बुढा मगरले सङ्घर्ष र आत्मविश्वासका साथ अध्ययनलाई निरन्तरता दिँदै आउनुभएको छ। उहाँ रोल्पा नगरपालिका 10 दाङसीका बासिन्दा हुनुहुन्छ। 12 वर्षीय सन्देशको समस्या जन्मजात नै हो।
स्कुलहरूमा पढाउने चाहिँ वातावरण नपाएको कारण मेरो पारिवारिक आर्थिक समस्या तथा विविध समस्याका बावजुद पनि मैले अहिलेसम्म यस्तो ठाउँमा ल्याउन सकिनँ। म आभारी छु कि सम्पूर्ण स्पोन्सर, टेलिभिजन, विभिन्न मिडियाहरूले मलाई यहाँसम्म आउने, मेरो बाबुलाई यहाँसम्म ल्याउने एउटा वातावरण जुटाइदिनु भएकोमा सम्पूर्णमा धन्यवाद।
परिवारको कमजोर आर्थिक अवस्थाका कारण सन्देशको पढाइमा कठिनाई भइरहेको थियो। अब भने शिवम् सिमेन्ट लिमिटेड कम्पनीले माध्यमिक तहसम्मको अध्ययन, आवास तथा हेरचाहमा उहाँलाई सहयोग गर्ने भएको छ।
बाबुको एउटा अपाङ्गता डिसेबिलिटीमा हामीले केही सहयोग गर्न सक्छौँ कि आजसम्म हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले धेरैवटा कार्यक्रमहरू गरेका छौँ। त्यसै अन्तर्गत बाबुलाई हामीले एउटा राम्रो शिक्षा, राम्रो जीवनतर्फ, राम्रो मेडिकलतर्फ अथवा राम्रो कुनै डिसेबिलिटी भनेको धेरैवटा एक्सर्साइजहरूले पनि ठिक हुन्छ, केही गर्न सकिन्छ कि भन्ने सोचले हामीले एक्सप्लोर गर्ने जाँदै गर्दाखेरि हामी यहाँ आइपुग्यौँ, हाम्रो नवजीवन केन्द्र आइपुग्यौँ, त्यसै गरी हामी खगेन्द्र माध्यमिक विद्यालय आइपुग्यौँ।
शिवम् सिमेन्ट्स लिमिटेडले विशेष क्षमता भएका तथा आर्थिक रूपमा कमजोर विद्यार्थी सन्देश बुढा मगरलाई शैक्षिक सहयोग गर्ने घोषणा गरेको छ। कम्पनीले जारी गरेको प्रेस विज्ञप्ति अनुसार सन्देशको अध्ययनलाई निरन्तरता दिन आवश्यक आर्थिक तथा व्यवस्थापकीय सहयोग उपलब्ध हुनेछ। शारीरिक रूपमा अशक्त भई दुवै हात नचल्ने अवस्थाका सन्देशले खुट्टाले लेख्नुहुन्छ र खुट्टाले नै खानुहुन्छ। उहाँको हेरचाहको जिम्मा अपाङ्ग नवजीवन केन्द्र नेपालले लिने भएको छ।
हामीले आवासीय, उसको सुरक्षा हैन, उसलाई सिकाउनु पर्ने संस्कार, अनुशासन हामी दिन्छौँ, खाना हामी, भोजन हामी दिन्छौँ हैन। स्कुल जान्छ आउँछ, अरू पनि बच्चाहरू छन् त्यस्तै खालको बच्चाहरू, उसलाई पनि आत्मबल बढ्छ भने।
कमजोर पारिवारिक आर्थिक अवस्थाका बावजुद आफ्नै प्रयासमा अध्ययनलाई निरन्तरता दिइरहनुभएका सन्देशले हालसम्म कक्षा 5 उत्तीर्ण गरिसक्नु भएको छ। तर रोल्पामा विशेष क्षमता भएका विद्यार्थीका लागि उपयुक्त पहुँचमैत्री विद्यालयको अभाव तथा कमजोर आर्थिक अवस्थाका कारण थप अध्ययनमा समस्या देखिएको थियो। यही अवस्थालाई मध्यनजर गर्दै शिवम् सिमेन्ट्सले सन्देशको माध्यमिक तहसम्मको अध्ययन निरन्तरता दिन काठमाडौँको जोरपाटीस्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयसँग समन्वय गरेको छ। सन्देशको आवास, हेरचाह तथा अन्य आवश्यक व्यवस्थापनका लागि अपाङ्ग नवजीवन केन्द्रसँग सहकार्य गरिएको छ। शिवम् सिमेन्टको यो सहयोगले सन्देशको शैक्षिक यात्रा थप सहज बन्ने भएको छ। साथै आगामी दिनमा पनि यस्ता सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई निरन्तरता दिने शिवम् सिमेन्ट्स कम्पनीले जनाएको छ। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन निरन बानाका साथ मृदुल अधिकारी, काठमाडौँ।